पाकिस्तानमा राजनीतिक तापक्रम यति चुलिएको छ कि अब स्थिति असामान्य भन्दा धेरै माथि पुगेको छ। पूर्व प्रधानमन्त्री इमरान खान 845 दिनदेखि जेलमा छन्, तर अहिले उनी जेलमा छन् कि छैनन् वा जीवित छ कि छैनन्, यही प्रश्नले पाकिस्तान नै हल्लाएको छ। उनका छोरा कासिम खानले सार्वजनिक रूपमा सरकारसँग बुबा जीवित रहेको प्रमाण माग्दै देशको राजनैतिक भुमरीलाई झनै तीव्र बनाएका छन्। इमरान खानलाई 6 हप्तादेखि एक्लै डेड सेलमा राखिएको छ। भेटघाट, फोन संवाद, सन्देश प्रवाह सबै बन्द छ। दिदी बहिनीलाई समेत एकपटक पनि भेट्न नदिएको आरोप कासिमले लगाएका छन्। यता भारतीय मिडियाहरूमा त इमरान खानको मृत्यु भएको खबरहरू समेत छापिएका छन्। इमरान खानलाई भेट्न जेल पुगेका खैबर पख्तुनख्वाका मुख्यमन्त्री सोहेल अफ्रिदीलाई त प्रहरीले सडकमा हुत्याउँदै कुटपिट गरेको छ। पीटीआईले यसलाई लोकतान्त्रिक अधिकारमाथिको खुलेआम हमलाको संज्ञा दिएको छ। इमरानको स्वास्थ्य र सुरक्षाबारे स्पष्ट जवाब नदिए पाकिस्तानभरि सडक आन्दोलन हुने अफ्रिदीले चेतावनी दिएका छन्। सरकारले भने इमरानको स्वास्थ्य ठिक रहेको जनाएको छ, तर परिवारले भनेका छन् कसैले देखेको छैन, अवस्था शङ्कास्पद छ। सञ्चार माध्यमहरूले 4 नोभेम्बरपछि कसैले भेट्न नपाएको समाचार लेखेका छन्। जेलको नियमअनुसार इमरानले हप्तामा एकपटक भेट्न पाउनुपर्ने हो, तर 3 सातादेखि भेटघाटमा पूर्ण रोक लगाएको छ। यसैले सामाजिक सञ्जालमा एकै दिन इमरान खान कहाँ छन् प्रश्न ट्रेन्ड नै भएको थियो। हजारौं समर्थकले जेल अगाडि भिडे, तर सरकार चुप छ। गृह मन्त्रालय अझै नो कमेन्ट्स मोडमै छ। रक्षा मन्त्री ख्वाजा अफिसले इमरानको जेलमा डबल बेड, टिभी, खाना, जिम र मखमली ओढ्ने सबै सुविधा पाएको दावी गरेका छन्। तर प्रश्न छ कि यदि इमरान यति आरामदायी सुविधामा छन् भने भेटघाटमा किन रोकिएको? यो कानुनी आदेशको अपमान हो। अदालतले परिवारलाई नियमित भेट दिन आदेश नै दिएको थियो। अक्टोबर 2025मा अर्को आदेश दिँदै भेट तुरुन्त सुनिश्चित गर्न भने पनि इमरानका दिदीबहिनीलाई एकपटक पनि जेलभित्र छिर्न दिएनन्। यो आदेश उल्लङ्घन हो कि राजनीतिक खेल, अब प्रश्न उठिरहेको छ। इमरानमाथि 100 भन्दा धेरै मुद्दाहरू छन्। तोसाखाना प्रकरणमा 14 वर्ष जेल, मालिक रियाजसँगको अरबौं डिल, जसमा सरकारले 50 अर्ब पाकिस्तानी रुपियाँको क्षति पुगेको बताएको छ। पीटीआईले भने आफूहरूको नेतालाई राजनीतिबाट टाढा राख्न सेनालाई मुद्दा थपेको दावी गरेको छ। सैन्य नेतृत्वको लगातारको यो आरोपलाई इन्कार गर्दै आएको छ। 24 करोड जनसङ्ख्या भएको पाकिस्तानको राजनीतिमा सेना किङ मेकर हो भने सबैलाई थाहा छ। इमरानको गिरफ्तारीपछि 2023मा देशभर भएको विरोधमा सेना मुख्य निशानामा थियो। त्यसपछि पार्टीबाट कडा दमन भएको हो। 2024को चुनावमा पीटीआईलाई सबैभन्दा ठूलो पार्टी बनेको थियो, तर सरकार बन्यो शहबाज शरीफको। पीटीआईले यसलाई धाँधली भएको जनाएको छ, तर सरकारले उक्त आरोपलाई झुट भन्दै पन्छ्याउने काम गर्दै आयो। अहिले फेरि उही तनाव, उही टकराव र उही शक्ति सङ्घर्ष देखिएको छ। 6 हप्तादेखि इमरानको अवस्था अज्ञात रहनु शङ्का बढाउँदै लगेको छ भने यही उनी भेटिएनन् भने पीटीआईले सडक आन्दोलन गर्न निश्चित छ। यदि त्यसो भएको खण्डमा आन्दोलन हिंस्रक हुन सक्ने खतरा छ। सुरक्षा सङ्कट भन्दै सेनाले थप हस्तक्षेप गर्न सक्नेछ। सरकार विपक्षी टकराव चरम अवस्थामा पुग्नेछ, जसका कारण अन्तर्राष्ट्रिय दबाव बढ्ने सङ्केत पनि देखिन थालेको छ। अमेरिका, बेलायत, युरोप सबैले इमरानको मुद्दालाई नजिकबाट हेरिरहेका छन्। मानव अधिकार र राजनैतिक स्वतन्त्रताको बहानामा पाकिस्तानमाथि नयाँ कूटनीतिक दबाव पर्न सक्ने सम्भावना बढ्दै गएको छ। पाकिस्तान आज एक किसिमको राजनैतिक अन्धकार, सैन्य नियन्त्रण र जनआक्रोशको त्रिकोण बीच फसेको छ। इमरान खानको वास्तविक स्थिति सार्वजनिक नगरे यो त्रिकोण भत्केर ठूलो विस्फोटमा बदलिन सक्नेछ। इमरान खान कहाँ छन् भन्ने प्रश्नको उत्तर केवल एक व्यक्तिको अवस्थासँग मात्र जोडिएको छैन। यो पाकिस्तानको लोकतन्त्र, संवैधानिक सर्वोच्च र नागरिक अधिकारको भविष्यसँग गाँसिएको छ। यदि सरकार र सेनाले तत्काल पारदर्शिता अपनाए, इमरान खानको यथार्थ सार्वजनिक नगरे भने पाकिस्तान गम्भीर आन्तरिक सङ्घर्षमा फस्ने निश्चित छ।